आज चाहिँ हजुरहरू यहाँ चाहिँ हुन्छ नि, हाम्रो पाँच थरबाट पनि हुनुहुन्छ, हाम्रो सङ्खुवासभाबाट पनि हुनुहुन्छ, ताप्लेजुङबाट पनि हुनुहुन्छ। हाम्रो चेलीहरूको मोमो भनेपछि चाहिँ यस्तो तातो आगोमा पनि, यस्तो 12-1 बजीको घाममा पनि यसरी एकदम खटिराख्नु भएको छ। उहाँहरू आज मोमो घरमै बनाएर खानेवाला हुनुहुन्छ सबैजना। फेरि मिल्ने मिल्ने साथीहरू भएपछि चाहिँ यति गफ हुन्छ, यति गफ हुन्छ होइन, चाहे छोरा मान्छे होस्, छोरी मान्छे होस्, अब उहाँहरूको मिठो मिठो गफ काफलाई पनि सुन्दै उहाँहरूको भिडियोलाई पनि सुरु गरौँ है त। हेलो, नमस्ते सबैजनालाई। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी चाहिँ अब अहिले चाहिँ अलिक सन्चै छौँ भन्नुपर्छ हजुरहरू होइन। अनि कान्छी हिजोभन्दा चाहिँ धेरै ठिक भइसकेको छ, बिरामी छ हो हजुरहरू, के गर्नु, हाम्रो लिम्बुनी चाहिँ बिरामी भएर। अनि अघि मेडिकल गयौँ हामी, अनि 1000 रुपियाँको फेरि औषधि लिएर आएको छौँ। अब चाहिँ सन्चो हुँदैछ भनेर पनि मेडिकलबाट चाहिँ त्यस्तो सन्देश हाम्रो डाक्टर साहबले दिनुभएको छ होइन।
नमस्ते सबैजनालाई। अनि मेरो नाम चाहिँ सेविका लिम्बू। म चाहिँ किन यो उयो जिब्रो नराख्ने जस्तो बोल्दैछु भने मेरो यहाँ घाउ निस्किरहेछ क्या दुईपट्टि नै, अनि त्यही भएर म चाहिँ धेरै मुख खोलेको छुइनँ, धेरै मुख खोल्यो भने यहाँनिर दुख्छ क्या। र टाउको चाहिँ झिन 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 त प्रेसर हाई भएर अरे क्या त्यस्तो भएको।
त्यही भएर प्रेसर सेसर पनि चेक गरियो होइन, सबै जाँचेर आइयो। अनि आजको दिन चाहिँ स्पेसल के छ भन्दाखेरि हजुरहरू, मैले उसलाई पहिला लभ परिँदाखेरि दुईवटा मात्रै फर्मुला युज गरेको, पट्टी पनि गयो क्या। मेरो रूप त राम्रो छैन, सिधा कुरा हेरिहाल्नु पर्ला, कालो न कालो बोली पनि होइन, म काले छु।
बोली बोली
अनि त्यसैमाथि अब हाइट पनि छैन, 5 फुट 2 इन्चीभन्दा गएन, न पढाइ पनि छैन, जागिर सागिर पनि छैन, तरै पनि मन परेको त हो लिम्बुनी। अब के गर्ने त भनेर मैले आइडिया के लगाएँ भन्दाखेरि चाहिँ विशेष गरी फोटोमा देखेर मन पराएँ, रियलमा पछि भेटेँ, मन पर्यो मलाई, किन तिम्रो कोको कोला फिङ्गर मन पर्यो मलाई।
फोटोमा देखेर मन पराएको।
त्यस पछाडि मैले के सोचेँ भने अब यो केटीलाई पटाउनु पाएँ भने लै बिहे गर्नु पाएँ भने चाहिँ म खुसी साथ जीवन कटाउँथेँ कसम भन्ने खालको हुन्थ्यो क्या। त्यसपछि मैले बिस्तार बिस्तार, मेरो रूप त राम्रो छैन, हाइट पनि छैन, पढाइ पनि 10 फेल, जागिर पनि छैन, तरै पनि अब कसरी पटाउने भन्नेतिर लागेर चाहिँ उसको फेभरेट चिज चाहिँ के हो त भन्ने चिजलाई चाहिँ मैले सुरुमा पछ्याएको हो क्या भाउजू। पहिला सेविकालाई मैले क्या लभ स्टोरीमा पुड्केको थिएँ नि त, होचो छु नि त, अनि खासै उसलाई त अग्लो केटा चाहिएको, त्यही भएर चाहिँ मैले उसलाई चाहिँ कसरी फकाएँ भन्दाखेरि उसको फेभरेट भनेको मोमोमा नि भाउजू।
लभ स्टोरी सुन्नु न।
सेविकालाई साँच्ची गफ गरेको होइन कि पासो पार्नु चराहरू पर्छ नि, त्यो पासो फापिन्छ नि, फ्याट फ्याट पर्छ हौ। फेभरेट भनेकै मोमो अरे। यति मोमो भनेपछि हुरुक्कै कति प्लेट खान सक्छौ खानै पऱ्यो भने एक दिनमा?
दिनमा बिसाउँदै खायो भने त 5-6 प्लेट खाइन्छ होला।
अँ आमामा, त्यत्रो फेभरेट। भाउजू तपाईँ कति खाइसक्नुहुन्छ?
म त धेर खान सक्दिनँ, 20-30वटा चाहिँ खा।
कति? आमामामा, म त
हामीलाई उता हुँदाखेरि साँच्ची कति गनी गनी खाएको 23-24वटा एकैचोटिमा।
ल ठिक छ हजुरहरू। अनि भाउजूको पनि कुरा सुनिहाल्नुभयो, 20-30वटा मात्रै खान सक्नुहुँदो रहेछ, हाम्रो सेविकाले पनि 5-6 प्लेट मात्रै खानु सक्दो रहेछ। सो आज चाहिँ अनि मोमो बनाएर खाने भनेर चाहिँ यहाँ अनि प्लान चलिरहेको छ। यता हुनुहुन्छ यो रोटी पेल्नेमा सेविका लिम्बू फ्रम ताप्लेजुङ, अनि ताप्लेजुङबाट मगाएको।
ताप्लेजुङबाट मगाएको भन्नु न।
अनि यता हुनुहुन्छ सुषमा तामाङ फ्रम तोरीबारी। सिङ्गल हो कि मिङ्गल हो?
म त मिङ्गल मिङ्गल टिङ्गल निस्किँदैसकेको।
अबुई कस्तो कन्फिडेन्ट छ। अनि यता हुनुहुन्छ पाँच थरबाट एल्सिबा राई, सिङ्गल कि मिङ्गल?
म त सिङ्गल कसैले हेर्दैन।
ल ल भरै सोल्ने भनेपछि सिङ्गलै हुनुहुन्छ। जीवनमा कस्तो जीवनसाथी पाए बिहे गर्नुहुन्थ्यो? सुन्नुमा यहाँ सिङ्गल केटीको कुरा।
जीवनमा असल मानिस पाए बिहे गर्ने थिएँ, भेट्दिनँ यो संसारमा त्यस्तै रहेन।
हजुर, वाह, ल ठिक, ममै पाले बनाएर पनि पाल्नुहुन्छ।
ममै पाले बनाएर म पाल्थेँ नि।
ल धन्यवाद। यता हुनुहुन्छ अनि यता पनि पेल्नेमा हुनुहुन्छ कमला कुलुङ फ्रम सङ्खुवासभा सिलिचोङ गाउँपालिका। सिङ्गल कि मिङ्गल भन्दै ओइ सलन कहाँ कुद्दैछ?
सिङ्गल मेरो भाइ हो।
अँ छोरालाई भाइ भन्छ, धेरैजनाले भिडियो हेर्नुहुन्छ त्यसो नभन्न, छोरालाई भाइ।
अहिले त छोरालाई भाइ छोरीलाई बहिनी भन्ने चलन छ नि त।
मलाई चाहिँ किन नसोधेको सिङ्गल कि मिङ्गल, म भनिदिइहाल्छु।
एकछिनमा सोध्छु। यता हुनुहुन्छ किमामा हाम्रो सुजिता कुलुङ फ्रम कता भयो उहाँहरूको त खास भाड त?
उहाँहरूको सङ्खुवासभै हो।
सङ्खुवासभै हो र? सङ्खुवासभाबाट हुनुहुन्छ। सिङ्गल कि मिङ्गल सुजिता बहिनीजी?
म सुपर सिङ्गल।
ल इन्द्र सोल्टीलाई भरे भिडियो। ल बिचरा उता चाहिँ धेरै पोलिसकेको छ हाम्रो भान्जी चाहिँ सिङ्गल हो, त्यो सोधिरहनु परेन।
आफ्नो आफ्नो ड्रेसअप हाउभाउले नै चिनाइहाल्छ सिङ्गल कि मिङ्गल, कतिजनाको आमा कति उयो कति बेते हो भनेर।
बेते हे यो त।
हामीले के सिङ्गल भनेपछि त केटाहरूले वाउ सिङ्गल भन्दैन, यो त 5 जना जतिको आमा जस्तो छ भनिहाल्छ नि।
हाम्रो रातोजीले के खानु पर्यो, मुखमा पोलो हाकी हाकी क्यामेरामा आयो, क्यामेरामा पो देखे।
यो बनाइसक्दा अगाइसक्छ जस्तो।
भने चाहिँ निकै छिरिसकेछ।
चाको नुन लागेन भने थोको थोको
चाख्दा चाख।
एकजनालाई मात्रै पुग्ने भयो यो।
वाउ, यतिको सिप चाहिँ हाम्रो पाँच थरे चेलीको छ। सम्मान छ हाम्रो पाँच थरबाट आउनुहुने हाम्रो एलसी बा चेलीज्यूलाई।
धन्यवाद।
साह्रै राम्रो बनाउनु भयो, साह्रै राम्रो बनाउनु भयो। तपाईँहरू यदि होटल लाइनमा हुनुहुन्छ भने मोमो बनाउनुको लागि चाहिँ मान्छेको खाँचो छ भने चाहिँ एकदम गाउँघरमा हुर्किएका हाम्रो चेली सुजिता गुलुङज्यू घाँस दाउरा गरेर हुर्किनु भएको, पढाइ पनि धेरै भएको। तारिफ गर्दैछु है बहिनी, यसरी त जागिर हुँदैन है, अलिक इमान्दार हुनु। र एकदम ट्यालेन्ट, मोमो बनाउनुमा चाहिँ एक नम्बरको सिपालु हुनुहुन्छ। तपाईँहरू यदि होटल लाइनमा, म होटल लाइन प्लस घरमा यसो मोमोहरू केही कार्यक्रम हुँदाखेरि धेरै बनाउनु चाहिएमा अनि मलाई कमेन्ट गर्नुहोला।
आउँदैछु म, आउँदैछु।
तिम्रो बाबाले चाहिँ आशै पो लाग्छ मान्छेहरू देखेपछि।
ल्याउनु पो त यहाँ बस गर्नु हुँदैछ ल।
ल ल, बाई बाई।
डायमन्ड।
होला, यो पनि भयो होला।
ल, यो मोमो बनाउने डिजाइन बनाउने चाहिँ तपाईँ? आमामा, लो हजुरहरू यतिकोले पास भइन्छ कि भइँदैन तपाईँहरू आफै एकचोटि कमेन्ट हान्नु पर्यो है, कतिको पास भइन्छ यतिको डिजाइनले। ल, यो चाहिँ हाम्रो स्पेसल क्युटीमा क्युटी, ब्युटीमा ब्युटी, ए क्युटी ब्युटी एउटै हो नि, हाम्रो सुजिता बहिनीको हातद्वारा उत्पन्न भएको यो। भान्जी खोल्नु त हेरौँ।
उत्पन्न भयो।
आमामामा, भान्जी पाकेको यो? पाक्न आँट्यो भर्खरै। ल, आगोको रापले किमा, किमाभित्र छ मासुको चिमा। होटलमा काम गर्नु पर्यो भने कति तलब लिनुहुन्छ नाना ठ्याक्कै?
म अब मैले
नढाँटी है, सोल्टीहरूले हेर्नुहुन्छ धेरैजना सोल्टीहरूले।
भनेर हुँदैन, मालिकहरूले काम मन पराउनु पर्यो, अनि त्यो अनुसारको त सेलरी दिन्छ होला। मलाई त यस्तो काम यो मोमो यसरी बसेर बनाउनु।
सजिलो लाग्छ?
महिनाको 20,000 दियो भने पनि हुन्छ भन्छु।
महिनाको 20,000मा भए चाहिँ तपाईँ काम मोमोको होटलमा?
कस्तो कस्तो बनाउनु पर्ने मोमो?
ल है, हाम्रो दिदी बहिनीहरूको मोमोको यो डल्ला चाहिँ दामी। अम्मै, सुजिता बहिनीले बनाउनु भएको रे यो चियाई भनेपछि यो चाहिँ के भएको त भान्जीजी? यो यता चाहिँ फेल हुनुभयो है यो वाला। तर बिचरा हजुरहरू, यो आगोको रापले कति यो छाला पोलेको छ भन्ने कुरा त उहाँहरूलाई मात्रै थाहा छ। माथि पनि? ए, म त ल बिचरा।
ल अरे, अहिले आएर चाहिँ
त्यो बाहिरको उतारिहाल्छ। दुइटा नै बनाउँदा
र फाइनली हजुरहरू फेरि पनि आज चाहिँ एकदमै पढाइको कुरा गर्नुहुन्छ भन्दाखेरि चाहिँ हजुरहरू आलु पाँडे एक नम्बरको गोबर गणेश, पहिला सेकेन्ड हुने मान्छे अहिले चौथोमा झरेर झन्डै डिप्रेसनमा जाने मेरो प्यारो भान्जा यानि कि पवन राई आउनुभएको छ। मामा घरमा मोमो पाएको गन्धले हो कि मामाको यादले आउनुभएको?
मामाको यादले आएको नि।
छातीमा हात राखेर भन्नु।
मामाको यादले।
100मा कति दिन्छौ मामालाई ह्यान्डसममा?
100मा 100।
त्यसो भए हिँड।
त्यसको कारण थाहा छ, अहिले हामी जाँदै।
ए, दोकान जानलाई फुर्काएको? सधैँ हजुरहरू होइन, मेरो भान्जाले यसो हाँसी मजाक मात्रै गरिदिएको, आज छुट्टी।
त्यही कारणले गर्दाखेरि चाहिँ भान्जा एकछिन आएको भेट्नलाई मामालाई। हजुरहरू होइन, हामीले लगभग 2 बजीदेखि है, यहाँ हाम्रो चेलीहरूले चाहिँ 2 बजीदेखि लगभग बनाउनु भएको मोमो अहिले होइन घाम डुबिसक्यो, 6 बजिसक्यो र पनि सक्नु भएको छैन। मोमोमा चाहिँ यति टाइम लाग्दो रहेछ, यति मिहिनेत गर्नु पर्दैछ भनेको चाहिँ मैले लाइभ प्रत्यक्ष आँखाले अहिले देखि होटलतिर चाहिँ खाइरह होइन। तर अब सबै मोमो लभर हुनुहुन्छ क्या सबैजना, त्यही कारणले गर्दाखेरि त्यो आगोले पोलेको त्यत्रो त्यो आगोको बाफ यस्तो गर्मीमा कस्तो कल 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 पसिनासरी चाहिँ मेहनत गर्दै हुनुहुन्छ क्या। किनभने लभर हो नि त मोमो, आफूले माया गरेको मान्छेको लागि ज्यानै दिन्छु भनिन्छ नि माया प्रेममा। मैले पनि पहिला भनेकै हो, अहिले त कहाँ दिन्छु हौ, सकिँदैन नि, पट्याउनुलाई मात्रै भनेको थिएँ बुढीलाई। त्यस्तै क्या हजुरहरू नि यति मिहिनेत गर्दै हुनुहुन्छ। सो रातै पर्ने रहेछ मोमो, राति 8-9 बजीसम्म नै लाग्ने रहेछ। म चाहिँ तल एकछिन पुलमा जाँदैछु अनि मेरो महेश भेनाले थोरै काम छ भाइ आऊ भन्नुभयो, त्यही कारणले गर्दाखेरि अनि भान्सासँग जान लागेको छु। सो फाइनली हुन्छ नि हजुरहरू, म चाहिँ ठ्याक्कसँगले यहाँ आइसकेँ। अलिकति लेट भयो, अलिकति लेट भयो। बोलाउनु भएको कारण चाहिँ के हो भिनाजु? यो तपाईँको नेपाली ढाका टोपी शिरमा यसरी ढल्काएर आउनु भएको छ नि, त्यसको लागि तपाईँलाई म एकचोटि यो टक्क यो तपाईँ खुट्टा चाहिँ शिरमा राखेँ, आशीर्वाद दिनु पऱ्यो।
आशीर्वाद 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 आशीर्वाद। ल सधैँ एकदम फलिफाप होस्, डलरको एकदम वर्षा होस्।
ल
यसो हावा खाउँ भनेर कति अनि हाम्रो त्यो नयाँ प्रोजेक्टको यसो कुरा गरौँ होइन, भान्जाहरू पनि आएछ।
आशीर्वाद। नेपाली टोपी शिरमा ढल्काउनु भएको देख्दाखेरि चाहिँ तपाईँलाई यस्तो मैले अहिले बुढीलाई पनि दिनु छोडिसकेको छु कि, पहिला पहिला लभ पर्दा चाहिँ यसो ए साँच्ची ससुराले पनि हेर्नुहुन्छ अलिअलि, साँच्ची सबै भ्लग हेर्नुहुन्छ क्या।
ल अँ थाहा छ मलाई।
सो त्यही हो नि, के छ नि ल अब
एकदम एकदम ठिक छ। भाइको अलिकति स्याड स्याड चाहिँ छ, भाइ जति क्यामेरामा खुले पनि उसको फोन चाहिँ बिग्रेर अहिले तनावमै चलाइरहेछ।
ठिक छ नि त।
अब
हाम्रो त्यो अस्तिको कुरा छ होइन, अब केही हाम्रो आउँदैछ विशेष, सो आउँदैछ।
अब हामी टिम भएर एउटा राम्रो प्रोजेक्ट आउँदैछ।
ल त हजुरहरू, हामी चाहिँ त्यहाँ भेनारसँग कुरा गऱ्यौँ, धेरै बस्यौँ होइन, रातै पऱ्यो। अनि आउने बेलामा चाहिँ हामीले चाहिँ बाटोमा हेर्नु न कस्तो दामी, हामीले चाहिँ यहाँ के भेट्यौँ हेर्नु है हजुरहरू। सिएटी क्याट कति क्युट क्युट क्या हेर्नु न, दामी होइन। यी दुईवटा छ, एउटा यहाँ छ भने अर्को देखा त केटा, अर्को यहाँ छ। यो दुइटा बिरालोको बच्चा चाहिँ कस्तो दामी दामी हजुरहरू हेर्नु न, हेरौँ त खेलाउँ खेलाउँ लाग्दो। यिनीहरू चाहिँ बाटोमा हामीले भेटाएको है। अनि यो चाहिँ अब उहाँहरूले मान्छेले यो लाँदा लाँदै भागेको हो कि त यो धेरै भएर बाटोमा लिएर छोडिराख्नु भएको हो कि मान्छेले लगोस् भनेर हामीले बुझ्नै सकेनौँ। तर
यो धेरै भएर मान्छेले छोडेको क्या बाटोमा लगोस् अरूले भनेर।
यसले चाहिँ त्यसो भनेर हामीले ल्याएको छौँ। तर मलाई चाहिँ लाग्यो यति राम्रो हेर्दै माया लाग्दो बिरालो त्यसरी छोड्नु चाहिँ लगभग लगभग सकिँदैन होला, भा लाँदा लाँदै
उयो न हेर त पन्जा कस्तो राम्रो।
अन्त भा लाँदा लाँदै भागेको कि भन्ने पनि लाग्यो। हामीले छोड्नै सकेनौँ क्या, हामीले माया लाग्यो किनभने पानी पनि पर्न आँटेको छ त्यस्तो बाटोमा। अब पानी पऱ्यो भने यिनीहरू बिजोग पानीले कुटेर मर्छ, अब के खान्छ, भोक भोकै हुने भयो। त्यही भएर हामीले लगेर दुइटालाई चाहिँ चट्टसँगले पालेर चाहिँ ठुलो बनाउने चाहिँ हामीले प्लान गऱ्यौँ हजुरहरू। कतिको राम्रो लाग्यो हजुरहरूलाई। र बिरालोको मालिकले हेर्दै हुनुहुन्छ भने हजुरहरूले यो धेरै भएर बाटोमा छोड्नु भएको हो कि लाँदा लाँदै फुत्किएको हो होइन। अनि हामीसँग तपाईँहरूको बिरालो सुरक्षित छ, त्यही हजुरहरू है। अब माया गर्नुपर्छ पशुहरूलाई पनि, हेर्दै कस्तो क्युट क्युट क्या, हामीलाई छोडेर जानु मनै लागेन। त्यही हो।
बिरालो चाहियो भने सम्पर्क गर्नु।
ल बिरालो चाहिँ होइन सम्पर्क गर्नु होला अरे, तर अब मै पाल्छु पछि।
मात्र 2500।
ओए बेच्नु खोज्दैछस् फेरि?
यो चाहिँ 5000 रुपियाँ गोटा भन्दा नि दिन्न म अब।
यसले चाहिँ अब 5000 रुपियाँले मालिकै, यो बिरालोको मालिकै आयो भने पनि 5000मा पनि दिन्न, किन यसरी लथालिङ्गै छोड्नु भन्ने कुरा गरिरहेको छ नि त। राति पानी पर्छ क्या हाम्रोतिर मात्रै नभएर अहिले अब धान रोप्ने सिजन हो होइन, त्यही कारणले गर्दाखेरि पानी पर्ने सिजनै हो नि त। त्यही भएर राति पानी पऱ्यो भने मर्छ क्या यिनीहरू, मर्छ। अनि भोकले पनि मर्छ अब लगेन भने। त्यस्तो बाटोमा भेटाएको हामीले, पुलको मुनि भेटाएको। सो त्यही हजुरहरू, अब लगेर हामीले पाल्ने छौँ, यसलाई ठुलो बनाउने छौँ। त्यही हो है हजुरहरू। ल साह्रै माया लाग्दो लाग्दो छ। केटाले चाहिँ भन्छ ए धेरै भएर छोडेको होला क्या यो मान्छे लगोस् भनेर भन्ने कुरा गरौँ। मलाई चाहिँ त त्यस्तो मनले दिएन। यति राम्रो राम्रो हेर्दै माया लाग्दो बिरालोको बच्चा कसरी छोड्नु सकिन्छ क्या लु भन्नु त मनले दिन्छ हजुरहरू। त्यही कारणले गर्दाखेरि भा लाँदा लाँदै उम्किएको हो कि जस्तो चाहिँ मलाई लागिरहेको छ। सो हामीले ल्यायौँ। ल हजुरहरू, हामी चाहिँ घर आइपुग्यौँ। ल अब बिरालो कतिजनाले मन पराउँछ है त घरको मान्छेहरूले। ल कतिले माग्नुहुन्छ हाम्रो घरमा मोमो खाने टिमहरू आज हुनुहुन्छ नि त धेरैजना।
कतिले माग्छ है त।
ल कप हेरौँ है
तर मुसा त छ मुसाको बच्चा छ दुइटै
यसको बच्चा चाहिँ पछि
कस्तो माया लाग्दो, पुल मुनि छोडेको रहेछ कि।
हुँदैन क्या।
मुसाको बच्चा थोरा छैन साँच्ची दुइटै खोइ खोइ।
यसको बच्चा दिन्छ पछि।
ओ हेर्न कमल कति माया लाग्दो, पुलमा छोडिरहेको रहेछ क्या।
अघि पनि सेविका, अघि
कस्तो राम्रो छ।
कति राम्रो नि।
खै
सेविकाको लुगाको केमा दुईटा
फ्यालो
यो के हो, मान्छेले फालेको हो कि?
देखिरहेको थियो।
यस्तो हुन्छ नि त उयो अब के अरे बिहाएपछि मार्नु माया लाग्छ, हुर्केर यसरी छोडेपछि अरूले लान्छ भन्ने हुन्छ के।
पुलमा खेल्दै थियो दुईटा।
अनि
ए तर हेर्नु न हौ कस्तो राम्रो।
त्यो सेतो म लान्छु, छौरा कि छौरो हेर त।
यो छुटाउनु हुँदैन क्या दुईटा साथी साथी।
यो लैजा, यसले नछुटाउने र अब 5000मा पनि नदिने र दुइटै पाल्ने रे।
होइन एक्लै
पहिला पहनले 5 रुपियाँ
नमानेर समाउनु। कस्तो राम्रो पुल मुनि थियो बिचरा।
कम त खेदाएर पक्रेको।
उयो बिरालोको यस्तो यो टाउको कलर छ नि, हो ढाड कलरहरूको त हाम्रोमा पनि छ दुई तिनवटा।
कुनाकानी भोलिदेखि
कस्तो राम्रो यार।
हग्दैन यो ठुलो भइसकेको।
मोमो 2 बजीदेखि बनाउनु भएको नि। ल हाम्रो दिदीबहिनीहरूले मोमो खाएर घर जाँदा उज्यालो हुन्छ।
आज मोमो पार्टी।
मोमो पार्टी। ल बिरालो मन पर्यो। ल हजुरहरू हेर्नु, संस्कारी न संस्कारी। उहाँ चाहिँ हुनुहुन्छ लेटाङबाट, हाम्रो स्वस्तिका मगर्नी। ठ्याक्कै दिउँसोको 2 बजीदेखि एकदम खटिनु भएको सुजिता बहिनीदेखि कमलादेखि हाम्रो एल्सी बाजी सबैजना पाँच थर सङ्खुवासभादेखि भेला। 2 बजीदेखिको मोमो बनाउने अहिले 9:30 बजी चाहिँ सकेर चाहिँ खुवाइ भइरहेको छ। अनि अचारमा रहेको छ यस्तो, मोमोमा छ यस्तो, अनि यता जिल्लो।
सलनलाई चाहिँ कि लाइदिइहाल्यो तपाईँको त्यो सामान।
छ यस्तो
अनि त्यसरी त कहाँ त्यतिकै त खानु त, अनि यो चोप्नु परेन।
मोमो
ल ल अनि 2 बजीदेखि पोलेको मोमो 9:30 बजी खुवाइ भइरहेको छ।
कान्छ म यति खाँदै खाँदै हिँड्नु।
बहिनी मोमो अब बिन्ती अरे, मोमो कतिको दुई
ना
अबदेखि नबनाउने, कति गाह्रो हुँदो रहेछ। अघि सुरुमा त जोसमा महिनामा 20,000 भाइ म गर्न तयार छु, सकिँदो रहेछ दिनकै बनाउनु।
म त सक्छु।
आमामा। सङ्खुवासभाबाट हुनुहुन्छ एन्ड्रेस कुलुङ राई, कोरियन जस्तो हेर्दा लाउरे जस्तो भए पनि काम चाहिँ गोठाला मसँगै।
हेल्पर म बाख्रा गोठालाको।
ल not cute single हो फेरि यता प्योर।
खोलिदिने बन्द गरिदिने मेरो
सिङ्गल यता चाहिँ को अनि
यता अरे उता सोल्टिनी अरे।
गर्ने सोल्टिनीहरू।
क्यामेराको यस्तो पावर छ।
कस्तो अगाडि नै सिङ्गल भनिदिन्छ त बुढाहरूले त।
ए बुढाहरूले
ल छिटो खा।
बुढीको आँखा फल्दा
हरूले थुप्रो छ, यहाँ थुप्रो छ बुढाहरूले।
अरू भनेपछि हो।
अब भरे यस्तो न्यु खोज्नुहुन्छ रातभरि, हेर्नु नि भरे सुत्ने बेलामा बुढाहरूले अरे अघि भन्ने हुन्छ।
बोल्छ नि आमामा।
शब्दले गर्दा भरे बुढा
ल
खालि ऊहरूले भन्दै टाउको हल्लाउँछ।
ल 9:30 बजी खुवाइ मच्ची है, ल मजाले खानुहोस्।
हामीलाई चाहिँ रोटी।
हजुरहरू हाम्रो मोमोवालीहरू चाहिँ मजाले बनाएर बिचरा मेहनत पनि 2 बजी दिउँसोको 2 बजीदेखि 9:30 बजीसम्मको थियो होइन। आगोको रापमा पनि त्यस्तो टिनको बाफ त्यस्तै घाममा र पनि तातो पनि भन्नु भएन होइन। त्यत्तिको चाहिँ मोमो लभर भइसकेपछि चाहिँ हुनु पर्यो क्या। सबै हाम्रो चेलीहरूलाई आज सेल्युट। मजाले खाँदा ओर्दा दसैँ बज्यो, अहिले उहाँहरू आफ्नो आफ्नो घरतर्फ जानुभयो। र म चाहिँ मोमो मन पर्दैन हजुरहरू त्यति धेरै म खाँदिनँ पनि, म थुक्पा लभर परेँ, बजार जाँदा पनि थुक्पै खान्छु ज्यादा। त्यही भएर यो चाहिँ हाम्रो मोमोवालीहरूले उबार्नु भएको पखेटा अनि खुट्टाहरू रहेछ होइन। उहाँहरूले चिकन मोमो बनाउनु भएको नि त, के भन्छ चिकनै भन्छ होइन, कुखुराको मासुमा बनाउनु भएको। अनि यो चाहिँ उबार्नु भएको यो चाहिँ पखेटा खुट्टाहरू क्या। अनि त्यही कारणले गर्दाखेरि बुवा म भान्जाले चाहिँ खाइनौँ मोमो, मन पर्दैन। यहाँ बासी भात रहेछ। अनि हाम्रो लागि चाहिँ म यो पखेटाहरू भुट्दैछु, साथमा बुवा म भाइ भाउजूजी पनि हुनुहुन्छ। ल है हजुरहरू, अब चाहिँ हामीले पनि खानासाना पनि खाइसक्यो होइन। 10 बजेर पनि 41 मिनट्स गइसकेछ है, 10:41 भइसकेछ। अब चाहिँ निन्द्राले पनि छपछप छोप्यो। बिचरा मोमो बनाउने चेलीहरूलाई चाहिँ अत्यन्तै गाह्रो थियो, किनभने तर रहर पनि हो, त्यही अब रहरमा होइन त्यति साह्रो त तनाव हुँदैन। सो त्यही हो, thank you so much हजुरहरूले। आजको भिडियो एकदम धेरै लामो पनि भयो अनि खासै मनोरञ्जन टाइपको पनि भएन, तर पनि चेलीहरूको यो मोमो फेभरेट हो नि त, यत्तिको जोस चाहिँ छ है मोमो लभरहरूको भन्ने यसो सन्देश मात्रै दिनु खोजेको। Thank you so much सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरूलाई, हजुरहरूलाई यति धेरै माया साथ सपोर्टको लागि, आफ्नो अमूल्य यति अमूल्य समय खर्च गरेर यस्तो मेरो केही काम नलाग्ने भिडियोहरू हेरेर माया गरिदिइराख्नु भएको छ। अनि सबैजनालाई मनभित्रबाट thank you so much भन्न चाहन्छु। अनि हजुरलाई कस्तो लागिरहेछ भ्लगहरू पनि कमेन्ट गर्न नभुल्नु। प्लिज नयाँ हुनुहुन्छ भने चाहिँ च्यानलमा सब्सक्राइब गरेर जोडिदिनु होला। अनि कुन कुन ठाउँबाट हुनुहुन्छ हजुरहरू कमेन्ट पनि गर्न नभुल्नु होला भन्दै सबै जुनसुकै देशमा भए तापनि सबैजनालाई खुसी रहनुहोला, आफ्नो ख्याल राख्नुहोला भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, thank you so much. फेरि भोलिको भ्लगमा जोडिने नै छु। मेरो चाहिँ भिडियो हाल्ने टाइम चाहिँ अब हजुरहरू अब एउटा राख्नु पर्यो, जति बेला पाएँ त्यति बेला म भिडियो हालिरहेको छु अहिले, किनभने हाम्रोमा लाइन जाने आउने काम भइरहेको छ क्या, कहिलेकाहीँ त रिस पनि उठ्छ, यति धेरै लाइन काट्छ कुरै नगर्नुहोस्। त्यही कारणले गर्दाखेरि अबदेखि चाहिँ भोलिदेखि चाहिँ म भिडियो ठ्याक ठ्याक 7 बजी झार्नु पऱ्यो भनिरहेको छु होइन। अनि 6 बजीदेखि 7 बजीभित्रमा साँझको 7 बजी चाहिँ ठ्याक्क मेरो भिडियो झार्ने टाइम मैले भोलिदेखि चाहिँ राखेको छु। यति भन्दा चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, thank you so much सबैजनालाई त ल।